नमस्ते अनि नमस्कार टक्राउन चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरेर सामाजिक सञ्जाल फेसबुक म्यासेन्जरको दुनियाँमा रमाइरहनुभएका तमाम लोकप्रेमी मनहरूमा, कार्यक्रम लोकमालाको बिग्र प्रतीक्षामा रहनुभएका तमाम सङ्गीत प्रेमी मनहरूमा कार्यक्रम सञ्चालिका रियाना मगर र कार्यक्रम प्रस्तुता म सुबास थापा आज पनि तपाईँहरूको माझ नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। र आज पनि तपाईँहरूको माझमा विशेष अतिथिलाई निम्त्याउने क्रममा हाम्रो माझमा निकै मिठो स्वरकी धनी गायिका सुशीला थापा हुनुहुन्छ भने गायक हेम बाबु मगरजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद कुशल कार्यक्रम प्रस्तोताज्यू। अग्रजहरुलाई सम्मान, नवप्रतिभालाई प्रोत्साहन भन्ने मूल नाराका साथ हर्मी अनलाईन रोधी घरले राखिएको साप्ताहिक कार्यक्रम लोकमाला भाग 19 मा रहनुहुने सम्माननीय माननीय पदाधिकारीज्यूहरू, त्यस्तै गरी गला कलाका स्वरका धनी सम्पूर्ण मनमुटुहरूमा म हेमबाबुको तर्फबाट एक मुष्ट नमस्ते अनि सांगीतिक अभिवादन टक्राउन चाहन्छु।
दर्शन नमस्ते नमस्कार, धन्यवाद कार्यक्रम प्रस्तोताज्यू, यसै रोदीका प्रमुख अतिथिज्यू, आफ्नो आफ्नो पद सम्हाली आउनुभएका कार्यक्रम सञ्चालिका सञ्चालकज्यू लगायत सम्पूर्णमा एकै मुष्ट दर्शन नमस्ते नमस्कार भन्दै आजको लोकमाला 19औं भाग लिएर गायक हेम बाबुको साथमा म गायिका सुशीला थापा पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु।
दुवैजनालाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद टक्राउन चाहे यहाँहरूको गरिमामय उपस्थितिको लागि। अब पनि यहाँहरू दुवैजनाको आजको भाका परेको छ पछुतो एल्बमबाट कहिले होला भेट। बाँकी समय कलाकार मनहरूलाई सुम्पिँदै म केही समयको लागि ओझेल पर्न चाहन्छु। हेर्दै गर्नुहोला, रमाउँदै गर्नुहोला, रम्दै गर्नुहोला।
ए नपाएसी म तिम्रो साथ, म तिम्रो साथ, रुँदै रुँदै बिताछु दिन रात, कहिले होला भेट। बर्खा लायो पहिरोले बगायो बेसी खोला खेत।
ए सुन्न मन भो सानीको बोली, सानीको बोली, आज भोलि के गर्दैछिन् होली, कहिले होला भेट। उस्तै छ कि पहिरोले लैसक्यो बेसी खोला खेत।
ए लेखबाट बेसीमा चढ्दा नि, बेसीमा चढ्दा नि, आउँछ छल्को त्यही पानी पर्दा नि, कहिले होला भेट। बर्खा लायो पहिरोले बगायो बेसी खोला खेत।
हे अब बर्खा लाइसक्यो सानी, लाइसक्यो सानी, हिँड्दै हौले घाम पानी नभनी, कहिले होला भेट। उस्तै छ कि पहिरोले लैसक्यो बेसी खोला खेत।
ए तिम्रै माया छ मेरो साथमा, छ मेरो साथमा, छटपटिन्छु म एक्लै रातमा, कहिले होला भेट। बर्खा लायो पहिरोले बगायो बेसी खोला खेत।
बेसीमा खेत लगाएको बेलामा, लगाएको बेलामा, जिस्किएर बस्थ्यौ त्यही मेलामा, कहिले होला भेट। उस्तै छ कि पहिरोले लैसक्यो बेसी खोला खेत।
ए बसेको छु यो मुटु जलाइनी, यो
ए एक्लै हुँदा सम्झेर रोयौली, सम्झेर रोयौली, म बिना त एक्लै भयौली, कहिले होला भेट। उस्तै छ कि पहिरोले लैसक्यो बेसी खोला खेत।
हे हिँडे पनि एक्लै पनमा, एक्लै पनमा, तिम्रै माया छ सानो मनमा, कहिले होला भेट। बर्खा लायो पहिरोले बगायो बेसी खोला खेत।
ए तिमी मात्र झुल्किन्छ आँखामा, झुल्किन्छौ आँखामा, भिज्दै हौली वन र पाखामा, कहिले होला भेट। उस्तै छ कि पहिरोले लैसक्यो बेसी खोला खेत।
हे सपनीमा उठेर टोलाउँछु, उठेर टोलाउँछु, सानो भन्दै झस्केर बोलाउँछु, कहिले होला भेट। बर्खा लायो पहिरोले बगायो बेसी खोला खेत।
ए तिम्रै झल्को आउँछ नि खाली, आउँछ नि खाली, धेरै माया राखेछु सँगाली, कहिले होला भेट। उस्तै छ कि पहिरोले लैसक्यो बेसी खोला खेत।
हे अब भेट हुने हो छिटै, हुने हो छिटै, आऊ है सानो झम्के साँझ लबिँदै, कहिले होला भेट। बर्खा लायो पहिरोले बगायो बेसी खोला खेत।
ए रमाउन त मलाई नि लाको छ, मलाई नि लाको छ, कहिले भेट होला झैँ भएको छ, कहिले होला भेट। उस्तै छ कि।
उस्तै छ कि पहिरोले लैसक्यो बेसी खोला खेत। निकै मार्मिक शब्दहरूमा आज हामीमाझ रहेर आफ्नो प्रस्तुति पस्किनु हुने दुवैजना कलाकार मनहरूलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। यतिन्जेलसम्म मेरो साथमा रहेर रमाउनु हुने तमाम कलाकार मनहरूलाई पनि धन्यवाद र सञ्चालिका रियाना मगरलाई साथै सम्पूर्ण आयोजक परिवारको साथलाई पनि धन्यवाद टक्राउँदै आगामी बसाइमा तपाईँहरूको माझ फरक कलाकारको माझबाट जोडिने बाचा गर्दै युट्युब च्यानल मार्फत हेरेर रमाउनु हुने तमाम दर्शक मनहरूलाई पनि धन्यवाद टक्राउँदै म छुटिन चाहन्छु। बाई, शुभरात्रि।